रुकुम चौरजहारी घटनामा के छ हाई प्रोफाइल लिङ्क? किन शङ्कामाथि शङ्का थपियो? लकडाउनकै बीच रुकुम र जाजरकोट पुगेर फर्किएपछि माई संसारका ब्लगर उमेश श्रेष्ठ सालोक्यले आफूले देखेका र बुझेका कुरा लेख्ने क्रममा यो पाँचौं ब्लग हो। पुरानो भागहरू छुटाउनु भएको भए mysansar.com गई पढ्न सक्नुहुन्छ। नवराज विकलाई 2076 सालको समाज सुधार अभियानको पुरस्कार। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले असार 15 गते गरेको यो घोषणा मलाई जस्तै धेरैलाई अनौठो लाग्यो होला। सरकारले 2076 सालको भगत सर्वजित मानव मर्यादा राष्ट्रिय पुरस्कार जाजरकोटका नवराज विकलाई मरणोपरान्त दिने घोषणाले प्रशंसा होइन संशय जन्मायो। अहिले सडकमा नवराजलाई कुनै पुरस्कार देऊ भनेर आन्दोलन भइरहेको होइन, न्याय देऊ भनेर भइरहेको हो, समतामूलक समाज बनाउनुपर्छ भनेर भइरहेको हो। न्यायको बाटोमा शक्ति केन्द्रले तगारो हाल्ला कि भनेर सरकारप्रतिको अविश्वासले भइरहेको हो। नवराजसहित 6 जनाको हत्या मुद्दा अहिले अदालतमा चलिरहेको छ। घटना 2077 सालको जेठ 10 गते भएको थियो, तर समाज सुधार अभियानको पुरस्कार 2076 सालको दिइएको छ। 2076 सालमा नवराजले कस्तो कस्तो समाज सुधारको काम गरेको भन्ने विवरण दिन पनि सरकारले जरुरी ठान्न। सरकारले सोचेको थियो होला 1 लाखको यो पुरस्कार दिएपछि सहानुभूति पाउँछ, तर फेसबुकमा देखिरहेको छु कमेन्टहरू। यो देशमा पुरस्कार पाउन पहिले मर्नुपर्ने, जिउँदो हुँदा छिछि र दूरदूर, हत्या भएपछि समाज परिवर्तनको पुरस्कार। सरकारप्रति यो हदसम्मको अविश्वास किन भइरहेको छ? सरकारकै व्यवहारले, सत्ताधारी दलकै नेताहरूको अभिव्यक्तिले। आफ्नै अभिव्यक्तिले जनार्दन शर्मा विवादमा। यो प्रकरणमा सबैभन्दा सुरुमा र सबैभन्दा बढी विवादमा आएका नेता पूर्व मन्त्री तथा रुकुम पश्चिमबाट प्रतिनिधि सभामा निर्वाचित जनार्दन शर्मा हुन्। उहाँलाई कसैले विवादमा तानेको होइन, उहाँ आफै आफ्नो अभिव्यक्तिले विवादमा आउनुभएको हो। यो प्रकरणमा सरकारको रवैयाबाट असन्तुष्ट नेकपामै आबद्ध दलित समुदायका एक नेताले जनार्दन शर्माबारे मलाई यसो बताए। हुन पनि घटनाले यस्तै देखाउँछ। घटनाको तेस्रो दिन संसदमा शर्माले दलितका कारण यो घटना भएको बताएको आरोप छ। साँच्चै हो त? खोजेर हेरेँ त्यो दिनको संसद बैठकको भिडियो रेकर्ड। दोहोऱ्याइ तेह्राइ हेरेँ। 2070 साल जेठ 13 गते बसेको प्रतिनिधि सभाको बैठकमा उनको व्यवहार र अभिव्यक्ति विवादमा ल्याउने किसिमकै थियो। त्यो दिन सुरुमा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सांसद मीन विश्वकर्माले जातीय नरसंहार भएको भन्दै राजनीतिक ओहदा र पहुँचका आधारमा पक्राउ परेकालाई छोड्ने र यो मुद्दालाई व्यवस्था गर्ने काम नहोस् भन्ने आवाज उठाउँछन्।
सभामुख महोदय, मुलुककै इतिहासमा सबैभन्दा ठुलो त्रासदीपूर्ण कहाली लाग्दो जातीय नरसंहारको घटना पश्चिम रुकुममा भर्खरै जेठ 10 गते घटेको छ। र पक्राउ गरेका मानिसहरूलाई राजनीतिक ओहदा र पद र पहुँचका आधारमा छोड्ने र यो मुद्दालाई व्यवस्था गर्ने काम नगरियोस् भनी सम्मान्य सभामुख महोदय मार्फत सरकारको र विशेषतः गृहमन्त्रीको ध्यान आकर्षण गराउँछु।
तत्कालीन एमालेबाट समानुपातिक सदस्य निर्वाचित हाल नेकपाकै सांसद पार्वती कुमारी विसङ्खे र समाजवादी पार्टीकी सांसद रेणुका गुरुङले पनि यस्तै आवाज राख्छन्। त्यसपछि सभामुख अग्निप्रसाद सापकोटाले सार्वजनिक महत्त्वको विषयमाथि बोल्न गृहमन्त्री रामबहादुर थापालाई समय दिन्छन्।
मान्य गृहमन्त्रीले सार्वजनिक महत्त्वको विषयमाथि बोल्नका लागि समय माग गर्नुभएको छ। म अब उहाँलाई समय दिन्छु।
तर गृहमन्त्रीले बोल्नु अगाडि नै हात उठाएर जनार्दन शर्माले बोल्न अनुमति माग्छन्। उनले पहिलो गल्ती त्यहीँ गरे। संसदीय प्रक्रियामा गृहमन्त्रीले कुनै घटनाको विषयमा दिने वक्तव्य बढी महत्त्वपूर्ण हुन्छ, न कि कुनै क्षेत्रका सांसदले। शर्माले आफ्नो अभिव्यक्ति गृहमन्त्रीको भनाइपछि पनि राख्न सक्थे, तर उनी त्यतिन्जेल कुर्न सकेनन्। सभामुखले पनि समय दिइसकेका गृहमन्त्रीलाई बोल्न दिनुको साटो सभामुख हुनुअघि आफ्नै पार्टीका नेता जनार्दन शर्मालाई बोल्न अनुमति दिए।
हुन्छ मान्यज्यू, संक्षिप्तमा राख्नुहोस् आफ्नो कुरा।
त्यसपछि सुरु भयो शर्माको सर्वाधिक विवादास्पद अभिव्यक्ति। उनले सुरुमै यसो भने,
चौरजहारी नगरपालिका वडा नम्बर 8 मा घटेको दुखद घटना र त्यसमाथि पनि दलितको कारणले घटेको घटना अझ दुखद र गम्भीर घटना हो।
अर्थात् उनले गृहमन्त्रीलाई नै ओभरटेक गर्दै घटना दलितको कारणले घटेको निष्कर्ष नै सुनाइदिए। यो उनको दोस्रो गल्ती थियो। अनि उनले गृहमन्त्रीले भन्नुपर्ने कुरा भन्न थाले।
र घटनाको प्रकृति, त्यहाँको यथार्थ अवस्था, समग्र कुराहरूको अनुसन्धान अध्ययन गर्नको लागि स्थानीय प्रशासन दुवै जिल्लाको जाजरकोट र रुकुम दुवै जिल्लाको प्रशासन अत्यन्त सक्रियतापूर्वक लागेको छ।
उनी सरकारमा छैनन्, रुकुम पश्चिमका सांसद मात्र हुन्, तर उनले गृहमन्त्रीले गर्नुपर्ने स्थानीय प्रशासनको बचाउ गर्दै बोले। घटनाबारे स्थानीय प्रहरीको रिपोर्ट सुनाए। लकडाउन उल्लङ्घन गरेर आएका केटाहरू र गाउँलेबीच झडप भएको र नदीमा हाम फालेको पनि सुनाउन भ्याए उनले।
छिमेकीहरू लकडाउनको बेलामा आएका युवाहरू को हुन् भनेर त्यसपछि त्यहाँ झडप सुरु भएको र झडप सुरु हुँदै जाने क्रममा दुवैतिरबाट त्यतिखेरै वडा अध्यक्षले प्रहरीलाई खबर गरे, प्रहरी तत्काल त्यो ठाउँमा आइपुगेको छ र प्रहरीसँगै त्यो झडप अगाडि बढ्दै जाँदा नदी किनारामा 11 जनाले हाम फालेको र 5 जना तैरिन सफल भएको, 6 जना हराएको मध्येमा 3 जनाको लास प्राप्त भएको छ, जसमा के अरे नवराज विक लगायतका अरू 2 जना व्यक्तिहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ। यसरी घटना घटेको छ।
जबकि दोहोरो झडपको कुनै सङ्केत प्रहरी अनुसन्धानमा देखिएको छैन। बोल्दै गर्दा रुकुममा भएको छुवाछुतको घटनामा राजनीतिकरण हुन सक्दैन भनेपछि प्रतिपक्षी सांसदहरूले उठेर उनको भनाइको विरोध गरे।
रुकुममा यस्ता घटनाहरूको बारेमा, छुवाछुतसँग सम्बन्धित घटनाहरूको बारेमा सभामुख महोदय राजनीतिकरण हुन सक्दैन, सत्य तथ्य छानबिन हुनेछ। र म के कुरा राख्न चाहन्छु भने सभामुख महोदय,
मान्य सदस्यहरू,
मेरो कुरा टुङ्ग्याउन पाऊँ। सभामुख महोदय, मेरो कुरा टुङ्ग्याउन पाऊँ, मेरो कुरा टुङ्ग्याउन पाऊँ सभामुख महोदय।
कुरा सुन्नु न, बस्नु न, भन्नुहोस्।
उनले त्यही दिन तेस्रो गल्ती गरे, प्रतिपक्षी सांसदसँग आक्रोश मुद्रामा बाझाबाज गरे।
त्यहाँको अवस्थाको बारेमा यो मैले यहाँ राख्नु मेरो आफ्नो अधिकारको कुरा हो सभामुख महोदय।
मान्य सदस्यहरू अहिलेलाई बस्नुहोस्।
म त्यहाँको जनप्रतिनिधि हुँ, त्यहाँका दलितहरूको जनप्रतिनिधि हुँ, म त्यहाँको जनताको जनप्रतिनिधि हुँ। मैले राख्न पाइँदैन, मैले राख्न पाइँदैन, घटनाको बारेमा मैले राख्न पाइँदैन। यो कुन नियमावली छ सभामुख महोदय? सभामुखले दिएको समयमा बोल्दै गर्दा आपत्ति गर्ने कुन नियमावली छ सभामुख महोदय?
संसदको बैठक एकछिन तनावपूर्ण भयो। त्यसो त उनले सत्य तथ्य पत्ता लगाउन निष्पक्ष छानबिन हुनुपर्ने कुरा पनि बताएका थिए, तर उनको मुखबाट दलितको कारणले घटेको घटना भनेपछि गम्भीर गल्ती भइसकेको थियो।
र त्यसमाथि पनि दलितको कारणले घटेको घटना अझ दुखद र गम्भीर घटना हो।
संसदमै प्रतिपक्षी सांसदले जाजरकोट र रुकुमका दुई पूर्व गृहमन्त्रीले यो घटनालाई लुकाउन के गरिरहेका छन् भन्ने हामीलाई पनि जानकारी छ भनेपछि यो केसमा शक्ति केन्द्र लागेर दोषी जोगाउन खोजेको शङ्का देशभर फैलने नै भयो।
हामीलाई थाहा छ दुईटा गृहमन्त्री जाजरकोट र त्यसै गरी पश्चिम रुकुमको दुईटा गृहमन्त्री मिलेर त्यो घटनालाई त्यही लेभलमा मिलाउँदैछन् भन्ने कुरा हामीले पनि सूचना पाएका छौँ।
जाजरकोटका सांसद शक्ति बस्नेत अघिल्लो पटकको केपी शर्मा ओलीको सरकारका गृहमन्त्री मात्र होइनन्, हालको मन्त्री परिषदमा वन तथा वातावरण मन्त्री छन्। जनार्दन शर्मा पनि शेरबहादुर देउवाको मन्त्री परिषदमा गृहमन्त्री भइसकेका हुन्। जनार्दन शर्माले यो प्रकरणमा त्यसपछि अहिलेसम्म सार्वजनिक रूपमा केही बोलेका छैनन्, तर त्यही एक दिनको व्यवहार र बोलीले लोडसेडिङ हटाउने उज्यालो अभियान लगायतका कामबाट कमाएको ख्यातिमा समेत असर पर्ने गरी उनी विवादमा आए। जनार्दन शर्माको फ्यामिली लिङ्क। जनार्दन शर्मा यो घटनामा पीडकलाई जोगाउन लागि परेको आरोप लगाउनेहरूलाई सोध्यौँ, किन होला त यसरी लागेका? उनीहरूमध्ये केहीले भने भोट जोगाउन, केहीले चाहिँ नाता पर्ने कारण देखाए। के रहेछ त उनको नाता सम्बन्ध? त्यस्तै 20-25 घर भएको सोती गाउँमा अधिकांश मल्ल परिवार बस्छन्। उनीहरू धेरैको एक अर्का बीच नाता पर्ने रहेछ। यहाँको मल्ल परिवार र जनार्दन शर्माको नाता पर्छ, धेरैले सतही रूपमा यही कुरा मात्र बताए। खोज्दै जाँदा यो घटनामा प्रतिवादी बनाइएकाहरू अधिकांशको विवरण पत्ता लाग्यो, तर कसको के नाता बुझ्न महाभारत भयो। यो विषयको लिङ्क चार्ट तपाई माई संसारमा गएर हेर्न सक्नुहुन्छ। यसमा देखिए अनुसार जनार्दन शर्माको सिधै नाता पर्ने नभई उनका भाइ अनिल शर्माको नाता पर्ने रहेछ यो मुद्दाका अधिकांश प्रतिवादीहरूसँग। अनिल शर्मा उनै उम्मेद्वार हुन् जो म बिजुली मन्त्रीको भाइ भन्दै गएको प्रतिनिधि सभाको निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 1 मा भोट माग्दै हिँडेका थिए।
तत्कालीन माओवादी केन्द्रका तर्फबाट एमाले सहितको वाम गठबन्धनका उम्मेद्वार उनले प्रकाशमान सिंह र रविन्द्र मिश्रबीच भएको कडा प्रतिस्पर्धामा उनीहरू दुवैले पाएको मतभन्दा आधा कम मत पाएर तेस्रो भएका थिए। वडा अध्यक्ष डम्बरबहादुर मल्ल जनार्दन शर्माका भाइ अनिल शर्माका जेठान पर्छन्। अनिलकी श्रीमतीको हजुरबुबा र वडा अध्यक्ष मल्लका हजुरबुबा दाजुभाइ हुन्। अनि वडा अध्यक्षकी आमा र चौरजहारी नगरपालिकाका मेयर विशाल शर्माकी सासु आमा दुई दिदीबहिनी हुन्। त्यति मात्र नभएर मेयरका कान्छा भाइ गोपाल शर्मा कर्णाली प्रदेश सभाका सांसद हुन्। नेकपा रुकुम पश्चिमका अध्यक्ष समेत रहेका गोपाल शर्माको अभिव्यक्ति पनि विवादमै पर्यो। उनले जेठ 16 गते नेकपाको लेटर प्याडमा जारी गरेको विज्ञप्तिमा घटनाको पृष्ठभूमिमा लकडाउन परिपालना गर्ने गराउने मनोविज्ञान देखिएको लेखेका छन्। लकडाउन परिपालना गराउन लकडाउन उल्लङ्घन गरेर 6-6 जनाको ज्यान लिन पाइन्छ त भन्ने प्रश्न स्वाभाविक रूपमा उठ्यो। देउबा नेतृत्वको सरकारमा जनार्दन शर्मा गृहमन्त्री हुँदा गोपाल शर्मा स्वकीय सचिव थिए। यसले पनि शङ्का बढाउने काम गर्यो। यो घटनामा लखेटेर कुटेर मारेको अभियोगमा मुद्दा चलेर हाल पूर्वपक्षका लागि थुनामा रहेका सन्तोष मल्ल अनिल शर्माका सालो हुन्। सन्तोषकी माइली दिदी बसन्ता मल्ल र अनिल शर्माको बिहे भएको हो। मुद्दा लगाइएका अरू थुप्रै प्रतिवादीहरू पनि अनिलको ससुराली तर्फबाट नाता पर्छन्। जनार्दन शर्मा त्यो दिन संसदमा त्यसरी प्रस्तुत हुनु र कुटेर लखेटेर मारेको अभियोगमा मुद्दा चलेकाहरूबीच उनका भाइको नाता पर्नुले हाई प्रोफाइल लिङ्कले अपराधी जोगाउन खोज्दैछ भन्ने शङ्कालाई नै बल दियो। यो खालि शङ्का मात्र हो, दोषीलाई हामीले जोगाउन खोजेका छैनौँ भन्ने विश्वास पीडित परिवार, पीडित समुदाय र देशवासीलाई दिन असमर्थ हुनुले शङ्का झन्झन बलियो हुँदै गयो। जनार्दन शर्माले वा अनिल शर्माले अपराधी जोगाउन के के गरे भन्ने प्रमाण कतैबाट नआए पनि संसदको रेकर्डमा रहेको जनार्दन शर्माको त्यही बोली शङ्का उब्जाउन पर्याप्त थियो। त्यसो त संसदमा विवादास्पद अभिव्यक्ति दिएको भोलिपल्ट जेठ 14 गते जनार्दन शर्माले एक प्रेस विज्ञप्ति पनि जारी गरेका थिए। त्यसमा उनले संसदमा भनेको दलितको कारणले भएको घटनाको साटो दलित जाति हुनुको कारणले यो घटना भएको लेखेका छन्। विज्ञप्तिमा उनले यस्ता घटनाहरू फेरि पनि नघटुन् भन्नका लागि सामन्ती ब्राह्मणवादी चिन्तन प्रवृत्ति विरुद्ध वृहत सांस्कृतिक रूपान्तरणको सङ्घर्ष आवश्यक छ समेत लेखेका छन्। तर उनको यो विज्ञप्ति अरू मिडियाले त के कुरा, उनकै सोसल मिडिया ट्विटर र फेसबुकमा समेत अपलोड गरिएको छैन। शर्माले त्यसपछि विवादमा आउने केही अभिव्यक्ति दिएको देखिन्न। उनले घटनालाई लुकाएर दोषी जोगाउन अनुसन्धान प्रभावित पार्न खोजेको शङ्का मात्र हो कि त्यसमा वास्तविकता पनि छ भन्ने बारे संसदीय छानबिन समितिले खोतल्दा हुने हो। गृहमन्त्रीको विवादित बोली स्वाभाविक प्रक्रिया। कुनै घटना हुँदा सहसचिवको नेतृत्वमा बन्ने छानबिन समितिले झन समस्या निम्त्याउने उदाहरण गृहमन्त्री रामबहादुर थापाले 33 किलो सुनकाण्ड र निर्मला प्रकरणमा भोगिसकेका छन्। तर पनि यो केसमा पनि उनले फेरि सहसचिवकै नेतृत्वमा छानबिन समिति बनाउने मन्त्री स्तरीय निर्णय गरे। विवादित घटनामा पदमा बस्नेहरूले बोल्दा कति सावधानी अपनाउनुपर्छ भन्ने कुरा निर्मला प्रकरणबाट पनि सिक्नुपर्ने हो, तर सिकेको पटक्कै देखिएन। निर्मला प्रकरणमा पनि गृहमन्त्री रामबहादुर थापाले शनाखती मुचुल्कामा ब्याकडेटमा सही गराइएकोलाई नक्कली औँठाछाप लिएको भन्नुले शङ्कामाथि शङ्का थप्ने काम गर्यो। त्यसअघि नै गृहमन्त्रीले संसदमा आफन्तले दिएको जानकारीका आधारमा दुईजनालाई पक्रिसकेको भनेका थिए।
श्रावण 11 गते बालिकाका आफन्तहरूले प्रहरीमा दिएको जाहेरीको आधारमा अपराधमा शङ्कास्पद मानिएका कैलाली जिल्ला मोहनयाल गाउँपालिका 5 बस्ने वर्ष 22 को जीवन घरती मगर र कञ्चनपुर जिल्ला भीमदत्त नगरपालिका 5 बस्ने वर्ष 17 को दीपक नेगीलाई नियन्त्रणमा लिई अनुसन्धान भइरहेको छ।
प्रतिनिधि सभामा पक्रेको जानकारी गराउँदा उनीहरू छुटेकै 5 दिन भइसकेको थियो। घटनामा संलग्न नभएको देखिएपछि उनीहरू रिहा त भए, तर सरकारले नक्कली अपराधी खडा गर्ने प्रयास गरिरहेको गलत सन्देश गृहमन्त्रीको त्यही वक्तव्यले दिएको थियो। घटनाको एक वर्षपछि यसो भनेर विवादमा आए।
निर्मला पन्तको बलात्कार र हत्या निश्चित रूपमा यो एउटा जघन्य अपराध थियो र हामीलाई के लाग्छ भन्दाखेरि यस किसिमका अपराधहरू यो कुनै नयाँ र पहिलो होइन। यस किसिमका निर्मला घटनाका प्रकरणहरू योभन्दा अगाडि पनि थिए र आज पनि छ र भोलि पनि केही समयसम्म रहन्छ चाहिँ। किनभने यसलाई हामीले पूर्णतः चाहिँ अहिले जुन ढङ्गको अवस्थामा हामी छौँ चाहिँ यस किसिमका अपराधलाई पूर्णतः हामी चाहिँ त्यसलाई निषेध गर्न चाहिँ हामी सक्दैनौँ।
चौरजहारी प्रकरणमा पनि उनले यस्तै अभिव्यक्ति दिए। संसदको कानुन तथा मानव अधिकार समितिमा भएको बैठकमा उनले अमेरिकामा पनि जातीय विभेद हुन्छ, यो स्वाभाविक प्रक्रिया भनेर घटनालाई सामान्यीकरण गर्न खोजेको आरोप लाग्यो।
अहिले चाहिँ एउटा संयोग भनौँ अथवा चाहिँ यसलाई यो सामाजिक प्रक्रियाकै एउटा स्वाभाविक प्रक्रियाकै रूपमा मानौँ चाहिँ संसारको सबैभन्दा शक्तिशाली, सबैभन्दा समृद्ध र सबैभन्दा बढी सभ्य र सबैभन्दा बढी लोकतान्त्रिक भन्ने देश अमेरिकामा पनि ठिक यही समयमा चाहिँ झन्डै झन्डै चाहिँ त्यहाँ यस्तै घटना घटेको छ, जसको प्रकृति चाहिँ जातीय छ, चाहिँ अन्तर्वस्तु त्यहाँ हेर्दाखेरि चाहिँ त्यहाँ जातीय उत्पीडनको चाहिँ त्यहाँ घटना घटेको छ।
अमेरिकामा पनि यस्तो भइरहेको छ, नेपालमा पनि भइरहेको छ भनेर संयोगको कुरा गर्न खोजिएको देखिए पनि उनको मुखबाट सामाजिक प्रक्रियाको एउटा स्वाभाविक प्रक्रियाकै रूपमा मानव भन्ने शब्द निस्केको छ, जुन नेपालमा मात्र होइन अमेरिकामा पनि आपत्तिको विषय हुन्छ। अमेरिकामा काला जातिलाई गोरा जातिले निकै पहिलेदेखि विभेदपूर्ण व्यवहार गर्दै आएको छ। चौरजहारी घटना भएको 3 दिनपछि अमेरिकामा एक गोरा प्रहरी अधिकारीले काला जातिका पुरुषलाई घुँडाले गर्दनमा थिचेर हत्या गरेका थिए। त्यसको विरोधमा त्यहाँ आन्दोलन चर्किएको थियो। यहाँ पनि वर्षौंदेखि राज्यले नै दलितमाथि विभेद गरेको छ, चाहे त्यो जयस्थिति मल्लको पालामा बनाइएको जात विभाजन कानुनले होस् वा पहिलो लिखित कानुनका रूपमा रहेको विक्रम सम्वत 1910 को मुलुकी ऐनले होस्। घोषणाले मात्रै भए पनि छुवाछुत मुक्त राष्ट्र भन्न 2063 सालको जेठ 21 गतेसम्म पर्खनु पर्यो। त्यसपछि छुवाछुत मुक्त घोषणा भइसकेको राष्ट्रको गृहमन्त्रीको कुर्सीमा बसेर विभेदका घटनालाई स्वाभाविक प्रक्रिया भन्नु आपत्तिकै विषय हो। महान्यायाधिवक्ताले प्रमाणले पुष्टि हुनेवाला छैन भनेपछि नेकपाका नेता जनार्दन शर्मा र गृहमन्त्री रामबहादुर थापापछि विवादमा पर्ने अर्का पदाधिकारी थिए महान्यायाधिवक्ता अग्नि खरेल। अदालत वा न्यायिक अधिकारीका समक्ष नेपाल सरकारका तर्फबाट मुद्दा चलाउने वा नचलाउने भन्ने कुराको अन्तिम निर्णय गर्ने व्यक्ति महान्यायाधिवक्ता हुन्छ। उनै महान्यायाधिवक्ताले अहिले जति मिडियामा कुरा आएको छ त्यो प्रमाणले पुष्टि हुनेवाला छैन भनेको समाचार आएपछि त्यसै पनि शङ्का भइरहेको विषयमा शङ्का थप्ने काम गर्यो। लौ महान्यायाधिवक्ताले नै अनुसन्धान नै नसकिएको विषयमा पहिले नै यस्तो हुने भनेर राय दिए भनेर मिडियामा समाचार बने। कान्तिपुर टिभीको युट्युबमा भेटिएको एउटा समाचारमा समाचारवाचक भन्छन्,
महान्यायाधिवक्ता अग्नि खरेलले घटनाबारे मिडियामा आए जस्तो अनुसन्धानले देखाउँदैन भनेर पहिले ठोकुवा गरिदिए। संसदीय समिति सामु अनुसन्धान गर्ने र मुद्दा चलाउने निकायका मुखियाले यति भनिसकेपछि घटनाका दोषीमाथि कारबाही हुनेमा संशय उत्पन्न भएको छ।
त्यसपछि रिपोर्ट बज्छ, त्यसमा महान्यायाधिवक्ताको बाइट यति राखिएको छ।
अहिले मिडियामा आइरहेका कतिपय चिजहरू जे कुरा आइरहेका छन् अहिले अनुसन्धानमा त्यो कुरा म विनम्रतापूर्वक भन्छु देखिराखेका छैन। अहिले जे लेखिराखिएको छ त्यो लेखिराखिएको कुरो म विनम्रतापूर्वक भन्छु अनुसन्धानमा त्यो कुरो देखिएको छैन र प्रमाणले त्यो कुरा पुष्टि गर्नेवाला छैन।
त्यसपछि पत्रकारको भोइस ओभर सुरु हुन्छ।
अपराधीलाई सजाय दिलाउने जिम्मेवारीमा रहेका मन्त्री र पदाधिकारीले नै घटनालाई अन्यत्र मोड्ने शैलीको जवाफ दिँदा यसको अनुसन्धानमा असर पर्न सक्छ। यसै पनि घटनाको भोलिपल्टैदेखि ढाकछोप पार्ने प्रयत्न राजनैतिक तहबाट सुरु भइसकेको छ।
त्यसैगरी हिमालयन टिभीको समाचारमा भनियो,
घटनामा कुनै किसिमको प्रभाव र दबाव पर्न नदिने महान्यायाधिवक्ताको प्रतिबद्धता भए पनि अहिले बाहिर आए भन्दा पुरै फरक तथ्य आउँछ भन्ने ठोकुवा कसरी गर्नुभयो?
अरू मिडियामा पनि यस्तै समाचार आए। यस्तो विचार छापिए महान्यायाधिवक्ता अग्नि खरेल रुकुम घटनाबारे मिडियामा जे आएको छ अनुसन्धानले त्यो पुष्टि गर्नेवाला छैन भनेर छानबिनलाई प्रभावित पार्न उद्यत देखिए। काठमाडौँमा पूर्व न्यायाधीश बलराम केसीले भने जस्तै आफ्नै मातहतको अधिकारीले अनुसन्धान गरिरहेको विषयमा महान्यायाधिवक्ताले आफ्नो विचारसहितको धारणा राख्न हुँदैन थियो। तर मिडियाले दिएका छानेर दिएका अभिव्यक्ति मात्र नसुनी सन्दर्भसहित पुरै सुन्ने हो भने महान्यायाधिवक्ताको भनाइको मर्म बुझिने रहेछ। उनले भनेका छन्,
मैले युट्युबहरू हरेक दिन बेलुका फलो गरेको छु। युट्युब अब सबै कुरा हो कि होइन तपाईँहरू आफै भन्नुहोस्। तर युट्युब फलो गरेको छु, अनलाइनहरू फलो गरेको छु, समाचारहरू अन्य समाचारहरू पनि फलो गरेको छु। कति आपत्तिजनक हुन् कि होइन त्यो कुराहरूले सम्बन्धितले आपत्ति जनाउनुहुन्छ कि जनाउनु त्यो आफ्नो ठाउँमा छ। अहिले मिडियामा आइरहेका कतिपय चिजहरू जे कुरा आइरहेका छन् अहिले अनुसन्धानमा त्यो कुरा म विनम्रतापूर्वक भन्छु देखिराखेका छैन। अहिले जे लेखिराखिएको छ त्यो लेखिराखिएको कुरो म विनम्रतापूर्वक भन्छु अनुसन्धानमा त्यो कुरो देखिएको छैन र प्रमाणले त्यो कुरा पुष्टि गर्नेवाला छैन। केही चिजहरू जुन कुरो मान्छेको पर्सनल लाइफसँग अत्यन्त गम्भीर छन्, त्यो कुरा भन्नुभन्दा अगाडि 10 चोटि सोच्नु पर्ने थियो यो कुरा लेख्नुहुन्छ कि हुँदैन भन्ने बारेमा। तर त्यो कुरा लेखियो। तर अहिले झट्ट हेर्दाखेरि अहिले मैले जोसँग सम्पर्क गरेको छु, सरकारी वकिल या त्यहाँको डिएसपी जसले अनुसन्धान गरिरहनु भएको छ, उहाँहरूलाई सोद्धाखेर ती कुराहरू देखिराखेका छैनन्।
तपाई हामीले देखेका छौँ युट्युबमा यो विषयमा कस्ता कस्ता सामग्री तयार पारेर बेचिए। युट्युबे डिटेक्टिभ र एफबीआई अर्थात् फेसबुक ब्युरो अफ इन्भेस्टिगेसनले हुँदै नभएका कस्ता कस्ता भ्रम बेचे भन्ने बारे यसअघिको ब्लगमा लेखिसकेको छु। फेक च्याटको स्क्रिनसट हालेर किशोरीले नै नवराजलाई बोलाएको भनेर युट्युबमा लाखौं भ्युज भएका भिडियोहरू बनाइए। अनलाइनमा समाचारहरू लेखियो। हुँदै नभएको गर्भ बनाएर जन्मिएपछि हुने डिएनए परीक्षण समेत आफै गरी बाउको पहिचान गर्न भ्याएर अझ त्यसलाई फाल्न नपाइनेसम्मको लबिङ गरे युट्युब र अनलाइनहरूले। जबकि किशोरीको महिनावारी उनलाई प्रहरीले पक्रेर थुनामा राखेकै भोलिपल्ट भएको थियो। महान्यायाधिवक्ताले अहिले मिडियामा आइरहेका कतिपय चिजहरू अनुसन्धानमा देखिराख्या छैन भनेर त्यस्तै कुरालाई इङ्गित गरेका होलान्। जाजरकोट रुकुम गएर फर्किएपछि मलाई पनि त्यस्तै लागेको थियो। उनले प्रमाणले त्यो कुरा पुष्टि गर्नेवाला छैन। केही चिजहरू जुन कुरो मान्छेको पर्सनल लाइफसँग अत्यन्त गम्भीर छन् त्यो कुरा भन्नुभन्दा अगाडि 10 चोटि सोच्नुपर्ने थियो, यो कुरा लेख्नुहुन्छ कि हुँदैन भन्ने बारेमा भनेर किशोरीको गर्भकै विषयमा भन्न खोजेको सङ्केत गर्छ। पर्सनल लाइफसँग जोडिएका अत्यन्त गम्भीर भन्ने शब्दले त्यसैलाई इङ्गित गर्छ। तर जसलाई यो विषयमा अनुसन्धान के भइरहेको छ भन्ने थाहा नै छैन, जो युट्युब र मिडियामा आएको किशोरीको गर्भमा नवराजको बच्चा छ भन्ने कुरा नै पत्याएर बसिरहेका छन्, उनीहरूलाई के थाहा? युट्युब र मिडियामा गलत कुरा फैलियो रे, तर त्यसलाई काउन्टर गर्न सही सूचना चाहिँ खै त दिएको? म रुकुम पुगेर यो बारे सोधखोज गरी यस्तो रहेछ कुरा भन्ने थाहा नपाएको भए मैले पनि त त्यही कुरामा विश्वास गरिरहेको हुन्थेँ होला। अनि सही कुरा पनि भन्ने तरिका हुन्छ। निर्मला प्रकरणमा पनि बम दिदी बहिनीको बारेमा प्रधानमन्त्री ओलीले सही कुरा भनेका थिए, तर जसले बम दिदी बहिनीको नकारात्मक कुरा मात्र सुनेका थिए, साँचो कुरा सुन्नै पाएका थिएनन्, उनीहरूले के बुझ्ने? प्रधानमन्त्रीले बचाउ गरे भन्ने बुझ्ने होइनन्। त्यति बेला पनि त्यही भएको थियो, अहिले पनि त्यही भएको हो। महान्यायाधिवक्ताले प्रमाणले पुष्टि हुनेवाला छैनन् भनेर भन्नु अपराधी जोगाउन खोजेको शङ्कालाई पुष्टि गर्ने साधन बन्न पुग्यो। त्यो कुरा महान्यायाधिवक्ताले संसदीय समितिमा होइन, अनुसन्धान गरिरहेको रुकुमको प्रहरीबाट आएको भए बेस हुन्थ्यो। अहिले यत्रो युट्युबले मिथ्या सूचना फैलाइरहेको छ, प्रहरीले चाहिँ अनुसन्धान भइरहेको छ भन्दै सार्वजनिक रूपमा केही भन्न मिल्दैन भनेर त्यस्तो सूचनालाई काउन्टर नदिई बस्नुपर्छ र? मैले रुकुमबाट फर्कँदै गर्दा पूर्व डिआइजी हेमन्त मल्ल ठकुरीलाई फोनमा सोधेको थिएँ। अनुसन्धानमा जे कुरा डकुमेन्टेड भइसकेको छ, जुन कुरा बाहिर ल्याउँदा हानि हुँदैन, त्यो कुरा सार्वजनिक गरे के फरक पर्छ र? उनले भने, अनुसन्धानका क्रममा अनुमानहरू पनि गरिएका हुन्छन्, त्यस्तो कुरा चाहिँ बाहिर ल्याउन हुन्न। जस्तो यो किशोरीको गर्भ रहेकै कुराकै उदाहरण लिउँ। गुगलमा गएर खोज्नुभयो भने अहिलेसम्म माई संसार बाहेक कुनै पनि युट्युबले वा कुनै पनि अनलाइनले गर्भ त थिएन भनेर लेखेको भेट्नुहुन्न। गर्भमा नवराजको बच्चा थियो भनेर लेखेकै भेट्नुहुन्छ। अझ नवराजकी आमाले त्यो बच्चा मलाई चाहिन्छ, फाल्न पाइन्न भनेको शीर्षक समेत भेटिन्छ। महान्यायाधिवक्ताले अर्को कुरा भनेका छन्।
ती परीक्षणहरू हुने तहमा छन्, परीक्षणको निम्ति गएका छन्। गजब छ कि उहाँ रिपोर्ट आएको छैन, तर मिडियाले कतै कतै कसै न कसैले बढी जान्ने भएर होला त म भनेर कसरी भनौँ, त्यो भन्ने साहस म गर्दिनँ। तर पहिले लेखिदिएका छन्, रिपोर्ट पाएको छैन। कसरी हो, के दिव्य ज्ञान हो त्यो थाहा पाउने मलाई अहिलेसम्म थाहा भएन। लेखिएका छन् कतै कतै।
सन्दर्भ थाहा नपाउनेले यो के भनेको हो भनेर बुझ्न सक्दैनन्।
खासमा भएको के थियो भने कान्तिपुरले 2077 साल जेठ 16 गतेको अङ्कमा पोस्टमार्टम रिपोर्ट भन्छ पाँचै युवाको मृत्यु कुटपिटबाट शीर्षकमा समाचार छापेको थियो। तर त्यति बेला पोस्टमार्टम रिपोर्ट तयार भएको थिएन। रिपोर्ट 20 गते बल्ल तयार भएको थियो। पोस्टमार्टम रिपोर्टमा ड्राउनिङ अर्थात् डुबेको कारण मृत्यु भएको आएपछि कान्तिपुरको जस्तो रिपोर्ट किन नआएको भनी अस्पतालमा हवाई फायर गर्नुपर्ने गरी आक्रोशित भिडले आक्रमण गरेको थियो। त्यहाँ कान्तिपुरका पत्रकारको भूमिका कस्तो थियो भन्ने बारे माई संसारमा अघिल्लो पटक लेखिसकेको छु। महान्यायाधिवक्ताले भनेका छन्,
आजसम्मको अनुसन्धानबाट ती किशोरी जसको नाम कहिलेकाहीँ पत्रपत्रिकाले सायद लेख्नु हुँदैन थियो भन्ने थाहा नपाएर लेखे होला, भन्नु हुँदैन थियो भन्ने थाहा नपाइकन पनि कतिपयले नामैसहित भन्नुभयो होला, तर उनी किशोरी हुन्। आजसम्मको अनुसन्धानबाट उनको उमेर 18 वर्ष पुगेको देखिएको छैन। यदि पछि थप प्रमाणबाट देखिएछ भने त्यो प्रमाणले जे देखिन्छ त्यही कानुनले फलो गरेर जानेवाला छ। तर लेख्दाखेरि चाहिँ उमेर नपुगेको बालबालिकाको बारेमा त्यति नै सचेतन भएर तपाईँहरूले लेखिदिनु भयो भने, व्यवहार गरिदिनु भयो भने यो अनुसन्धानलाई मद्दतै हुन्थ्यो होला भन्ने म ठान्छु।
हो, उनले सही कुरा भनेका हुन्। बालबालिका सम्बन्धी ऐन 2075ले 18 वर्ष नपुगेकालाई बालबालिका भनेको छ। ऐनको दफा 11मा गोपनीयताको अधिकार छ। त्यसमा बाल अदालत, प्रहरी कार्यालय, संरक्षक अभिभावक वा अन्य निकायबाट कसुरजन्य कार्यको आरोप लागेका वा पीडित बालबालिकाको नाम, थर, ठेगाना, उमेर, लिङ्ग, पारिवारिक पृष्ठभूमि, आर्थिक स्थिति, कसुर तथा त्यस सम्बन्धमा कुनै कारवाही भएको भए सो लगायत बालबालिकाको पहिचान खुल्ने विवरण गोप्य राख्नुपर्ने लेखिएको छ। तर यहाँ त गृहमन्त्रीले संसदमै ती बालिकाको नाम लिनेदेखि लिएर मूलधारकै मिडियाले युवती लेख्नेसम्म काम भएका छन्। युट्युबहरूमा त बालिकाको फोटोसहित राखेर उचित्व काटिएको छ। ऐन अनुसार त्यसरी बालिकाको अधिकार उल्लङ्घन गर्ने व्यक्ति वा संस्था वा निकायको प्रमुखलाई 50,000 रुपियाँसम्म जरिवाना गर्न सकिन्छ। प्रेस काउन्सिलले यस विषयमा बालमैत्री सञ्चार निर्देशिका समेत 2073 सालमा जारी गरेको छ। भन्न त उनले यसो पनि भनेका छन्,
कुनै पनि खालको प्रभावहरू अनुसन्धानमा र अभियोजनमा पर्दैन। मैले जिल्ला प्रहरीलाई र जिल्ला सरकारी वकिललाई यतिसम्म भनेको छु, तपाईँलाई यदि कसैले फोन गर्छ भने त्यो कृपया त्यो फोन म कहाँ डाइभर्ट गरिदिनुहोस् र मेरो टेलिफोन नम्बर दिनुहोस्, उहाँसँग कुरो गर्नुहोस् भन्नुहोस्, तर तपाईँ आफ्नो ढङ्गले आफ्नो कामहरू गर्नुहोस्, अनुसन्धान गर्नुहोस् र जे देखिन्छ त्यो कुरा अगाडि लानुहोस्।
तर यी सब कुरालाई उनको विचारसहितको धारणा अहिले जे लेखिराखिएको छ ती प्रमाणले पुष्टि हुनेवाला छैनन् ले छायामा पारिदियो। सन्दर्भ नबुझेकाहरूका लागि यति शब्द नै काफी भइदियो शङ्कामाथि शङ्का थप्न। सन्दर्भ नबुझेकाहरूलाई बुझाउने खालको बोली पछि पनि आएन उनको। यो बारेमा प्रधानमन्त्री केपी शर्मा ओली, नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालले समेत लामो समय केही बोलेनन्। बोल्नुको अर्थ निर्मला घटनामा जस्तो बिगार्ने गरी बोल्नुपर्छ भन्ने छैन। दशकौंदेखि उत्पीडित समुदाय आन्दोलित भइरहेका बेला कम्तीमा यो घटनाको निष्पक्ष छानबिन गरिन्छ भनेर उनीहरूलाई आश्वस्त पार्न सकिन्थ्यो नि। पीडित परिवारसित दुई शब्द कुरा गरेर उनीहरूको पीडामा मलम लगाउने प्रयास त गर्न सकिन्थ्यो होला नि। त्यो पनि नभएपछि सत्ता र शक्तिको आडमा घटना ढाकछोप गराउने र पीडितलाई जोगाउने प्रयास भएको शङ्का उब्जियो। हामी जाजरकोटमा हुँदा नवराजका आफन्तले भनेका थिए, उता रुकुम पश्चिमका नेताले उताकालाई हेरे, हाम्रा नेताले हामीलाई हेरेनन्। उनको गुनासो जाजरकोटका सांसद हाल वन तथा वातावरण मन्त्री समेत रहेका शक्ति बस्नेतप्रति थियो। आफ्नै जिल्लामा यत्रो घटना हुँदा पीडितको परिवारसित फोनमा समेत सम्पर्क नगर्नुले पीडितको परिवारलाई न्याय नपाइने हो कि शक्तिको आडमा दबाइने हो कि भन्ने शङ्का उब्जने नै भयो। वडा अध्यक्षहरूको पारा शङ्काको अर्को कारण। यो घटनामा चौरजहारी नगरपालिका 8 नम्बर वडाका अध्यक्ष डम्बरबहादुर मल्लले गाउँलेहरूलाई बोलाएर लखेटेर कुट्न लगाएको आरोप छ। उनी तत्कालीन माओवादीबाट निर्वाचित वडा अध्यक्ष हुन्। उनी मात्र होइन, यहाँका अरू वडा अध्यक्षको पनि पारा उस्तै छ। यसको उदाहरण जेठ 20 गते भएको एउटा घटनाले पनि देखाउँछ। त्यो दिन मुसिकोट नगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष दीपक केसी लगायतको समूहले राति एउटा अस्थायी प्रहरी पोस्टमा आक्रमण गरेर प्रहरी इन्चार्जको पिस्तोल समेत खोसेको प्रहरीले जनाएको थियो। उनीहरूले प्रहरी इन्ट्री पोस्ट भत्काउनुका साथै इन्चार्जको वर्दी समेत च्यातेका र अन्य दुईजना प्रहरी जवानलाई समेत कुटपिट गरेको समाचार आएको थियो। तर यस्तो हुँदा पनि प्रशासन निरीह देखिने गर्छ। वडा अध्यक्ष लगायतको समूहलाई अभद्र व्यवहारको कसुरमा मात्रै छानबिन गरिएको थियो। त्यो घटनाभन्दा अघि गत वैशाखमा रुकुमको एक वडामा वडा अध्यक्षको नेतृत्वमा कुटपिट भएको थियो। 8 बिस्कोट नगरपालिका 3 स्यालाखदीमा तलीगाउँ र माथि गाउँका सर्वसाधारण बीच पानीको मुहान भवन निर्माणको विषयमा भएको झडपले राजनीतिक रूप लिँदा माओवादीबाट निर्वाचित वडा अध्यक्ष केशरमान विक समेतको समूहले स्थानीय गोपाल बोहरालाई आक्रमण गरे। प्रहरीले नियन्त्रण गर्न सक्ने अवस्था आएन। झडपमा परी 8 जना घाइते भए। जनआस्थामा प्रकाशित समाचारमा त्यतिबेला प्रहरीले कुटपिटमा संलग्न कसैलाई पनि पक्राउ नगरी वडा अध्यक्षको समूह फरार छ, खोजी भइरहेको छ भनेको लेखिएको थियो। रुकुममा जातीय छुवाछुत छैन भनेर बचाउ गर्ने अभिव्यक्तिहरू दिने गरिए पनि वडा अध्यक्षले नै डुम भनेर जातीय गालीगलौज गरी कुटेको समाचार पनि आएका छन्। 2076 साल असोज 20मा प्रकाशित यो समाचार अनुसार रुकुमको चौरजहारी नगरपालिका 3 का वडा अध्यक्ष लालबहादुर बुढाथोकीले एक दलित युवालाई जातीय गालीगलौज डुम भन्दै कुटपिट गरेका थिए। समाचारमा कुटपिट गरेपछि वडा अध्यक्ष बुढाथोकीले प्रहरीमा उजुरी दिएपछि थप कुट्ने मार्नेसम्मको धम्की दिइरहेको र गाउँकै केही स्थानीय नेताले पनि प्रहरीको साटो गाउँमै मेलापत्र गर्न दबाब दिएको आरोप लगाइएको छ। रुकुम माओवादी विद्रोहको केन्द्र भएको र वर्षौंसम्म हालीमुहाली चलाएर बसेको कारण त्यहाँका स्थानीय माओवादी नेताहरूमा त्यही ह्याङ हुने भएकाले कानुन हातमा लिन खोज्ने प्रवृत्ति हुने त्यहाँ काम गरेर फर्किएका प्रहरी अधिकारीहरू बताउँछन्। अलिक कडा सिडिओ र डिएसपी भए मात्रै हो, नत्र त उनीहरूले नै हेपेर पेल्दिन खोज्छन्, उनीहरू बताउँछन्। त्यहाँका स्थानीयले सुनाए अनुसार यी त समाचारमा आएका कुरा मात्र हुन्। समाचारमा नआएका बलात्कारको कुरालाई गाउँमै सामसुम पार्ने, आफ्नै छोराछोरीको बालविवाह संरक्षण गर्ने आदि वडा अध्यक्षहरू पनि छन्। वडा अध्यक्षहरूको त्यस्तै चर्तीकलाका कारण पनि यो घटनामा पनि त्यस्तै हुने त होइन भनेर शङ्काहरू बढेको हो। माथिका यस्ता धेरै शङ्काहरू जन्माउनमा सरकार, सरकारी पदाधिकारी र नेताहरूको भूमिका रह्यो। शङ्का निवारणमा उनीहरूले केही कदम चालेनन् अथवा चालेको ढङ्ग पुगेन। युट्युब, फेसबुक जस्ता सोसल मिडियामा आएका अपुष्ट तथा फेक न्युजले शङ्कामाथि झन शङ्का थपे। गृह मन्त्रालयद्वारा गठित छानबिन समितिले यस्तो शङ्काको विषयमा खोज्यो कि खोजेन थाहा भएन। कम्तीमा शक्तिशाली संसदीय छानबिन समितिले यस्ता शङ्काको वास्तविकताबारे प्रस्ट्याइदिए हुन्थ्यो। माइसंसार.कमको यो ब्लग रिपोर्ट पुरा सुनिदिनु भएकोमा धन्यवाद। माइसंसारलाई फेसबुक र ट्विटरमा पछ्याउन सक्नुहुन्छ, युट्युबमा सब्सक्राइब गर्न सक्नुहुन्छ। आजका लागि हामीलाई बिदा दिनुहोस्। नमस्ते।